जय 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 श्री राधे। सम्पूर्ण भक्त सज्जन वृन्दहरू, हजुरहरूलाई शास्त्री सन्तोष युट्युब च्यानलमा स्वागत छ। हामीहरू सकेसम्म भगवानका प्रिय बन्ने एउटा जमर्को गरेका छौँ, त्यो बाटोमा हिँडेका छौँ। एकादशीका थुप्रै महात्म्यहरू हामी सुन्दै आयौँ। आज हामीहरूले एकदमै शुभ दिन कामिका एकादशीको महात्म्य सुन्दैछौँ। अब आज श्रावण शुक्ल एकादशीको कथा सुनाइन्छ। युधिष्ठिरले भन्नुभयो, आषाढको शुक्ल पक्षमा जो देवशयनी एकादशीको व्रत हुन्छ त्यसको बारेमा त मैले पुराणहरूमा विस्तारपूर्वक पहिल्यै सुनिसकेको छु। अब श्रावण मासको कृष्ण पक्षमा के नाउँ गरेको एकादशी हुन्छ, हे गोविन्द, हे वासुदेव, यसको बारेमा भन्नुहोस्, तपाईलाई नमस्कार छ। तब कृष्णले भन्नुभयो, हे राजन, पापलाई पुराका पुरा नाश गर्ने त्यो व्रत म बताउँछु, सुन। हे राजन, जुन कथा उहिले सोध्ने भएका नारदलाई पितामह ब्रह्माले बताउनु भएको थियो। ब्रह्माले त्यतिखेर नारदलाई जस्तो बताउनु भएको थियो, हे पृथ्वी पालक, त्यो तिमीलाई म जस्ताको त्यस्तै बताउँछु, सुन। नारदले भने, हे कमलासन, हे भगवान, तपाईसित म अहिले केही सोध्न चाहन्छु। हे प्रभु, श्रावणको कृष्ण पक्षमा कुन नाम गरेको एकादशी हुन्छ? त्यसको देवता कुन हो? त्यसको विधि के हो? त्यसको कुन पुण्य हो? जब ब्रह्माजीले भन्नुभयो, संसारका जनताको कल्याण होस् भन्ने इच्छाले हे नारद, त्यो सब कुरा तिमीलाई म बताउँछु, सुन। श्रावण कृष्ण पक्षको एकादशीको नाम कामिका भन्ने एकादशी हो। त्यस एकादशीको कथा मात्र सुने पनि वाजपेय यज्ञको फल प्राप्त हुन्छ। त्यस एकादशीमा शङ्ख, चक्र, गदाधारी भगवानको पूजा गर्नुपर्छ। त्यस एकादशीमा श्रीधर नामले प्रसिद्ध हरिविष्णु माधव मधुसूदन भगवानको जो जन भक्तिपूर्वक पूजा गर्दछ, ध्यान गर्दछ, त्यस पुण्यको फल कस्तो हुन्छ सुन। त्यस दिन विष्णु भगवानको पूजा गर्नेले जो पुण्य फल प्राप्त हुन्छ, त्यस्तो त्यो फल त काशीमा वा कहीँ गङ्गामा या नैमिषारण्यमा त न पुष्करमा नै नुहाउनाले प्राप्त हुन्छ। हेर्नुहोस् त, यस्तो फल प्राप्त हुन्छ कामिका एकादशीको व्रत गर्नाले। तथा सूर्यग्रहण लागेका बेलामा केदारमा वा कुरुक्षेत्रमा नुहाउनाले त्यो फल प्राप्त हुन्छ। जुन पुण्यफल श्रावण कृष्णको एकादशीमा कृष्णको पूजा गर्नाले प्राप्त हुन्छ, सागर र वन समेतको भूमि जो दान गर्दछ तथा सिंह राशिमा गुरु हुँदा जो जन गोदावरीमा नुहाउँछ अथवा व्यतिपात योगमा जो गण्डकीमा नुहाउँछ, त्यस्तोले पनि त्यति ठुलो पुण्यफल पाउन सक्दैन जुन पुण्यफल श्रावण कृष्णको एकादशीमा कृष्णको पूजा गर्नाले प्राप्त गर्छ। तिथि पर्व र योगमा त्यस त्यस ठाउँमा नुहाउनाले र कामिका एकादशीको व्रत गर्ने यी दुवै उत्तिकै फल पाउँछन् भनिएको छ। ब्याउन लागेकी दुई मुखी गाईलाई त्यस दानको सामग्रीसहित जो जन दान गर्छ त्यसले त कामिका एकादशीको व्रत गर्नेले उही उत्तिकै पुण्यफल प्राप्त गर्छ। जो उत्तम जन श्रावणमा श्रीधर भगवानलाई पूजा गर्दछ, त्यसै पूजाले सारा देवता, गन्धर्व, नाग, साँप सबै पूजिन्छन्। त्यसकारण हरि सम्भव प्रयत्न गरेर पनि कामिका एकादशीको दिन पापदेखि डराउने मनुष्यहरूले शक्ति अनुसार हरि भगवानको पूजा गर्नुपर्छ। जो जन संसार रूपी समुद्रमा डुबेका छन्, पाप रूपी हिलाको भासमा भासिएर आकुल छन्, त्यस्ता तिनीहरूको उद्धारका लागि कामिकाको व्रत उति उत्तम छ। योभन्दा अर्को अति पवित्र र सारा पापलाई सखा पारिदिने व्रत पूजा छैन भने कुरा हे नारद तिमी जानी हाल। यो कुरो उहिले भगवान हरिले स्वयं भन्नुभएको हो।
अध्यात्म विद्या जान्न लागि परेका मनुष्यहरूले जो पुण्यफल पाउँछन् त्योभन्दा पनि धेरै नै पुण्यफल कामिका एकादशीको व्रत गर्नाले मिल्छ भन्ने कुरा तिमी जान। कामिकाको व्रत गर्ने मनुष्यले त्यो रातभरि जागरण गर्यो भने त्यसले डरलाग्दो यमराजलाई देख्नु पर्दैन र नरकको दुःख पनि बेहोर्नु पर्दैन। कामिकाको व्रत बस्नाले अधम योनिमा जन्मनु पर्दैन। कामिका एकादशीको व्रत गर्नाले नै कैयन योगीहरूले कैवल्य धाम प्राप्त गरे। यसै कारण ऋषिहरू मुनिहरू पनि कामिकाको व्रत गर्दछन्। तसर्थ सबै संयमी पुरुषहरूले प्रयत्नपूर्वक कामिकाको व्रत गर्नुपर्छ। यस एकादशीमा तुलसीका पातहरूले जो मनुष्य हरिको पूजा गर्दछ त्यो मनुष्यलाई पानीले कलमको पातलाई नभिजाए झैँ कुनै पापले पनि छुन सक्दैन। एक भार सुवर्ण या 4 भारी चाँदी दान गर्नाले जो फल प्राप्त हुन्छ त्यो फल त्यस दिन तुलसी पत्रले हरिको पूजा गर्दा प्राप्त हुन्छ। त्यस दिन तुलसी पत्रले पूजा गर्दा भगवान विष्णु जस्तो प्रसन्न हुनुहुन्छ त्यस्तो प्रसन्नता रत्न, मोती, वैडूर्य, मणि अनि मुगा आदि पूजा गर्दा पनि प्रसन्न हुनुहुन्न। त्यस दिन जुन जनले तुलसीको मञ्जरीले केशव भगवानको पूजा गर्दछ त्यसले जन्मेदेखि गरेका पापका गुरान सबै बढार्छ, जसको दर्शनले समस्त पाप समूह शान्त हुन्छन्, जसलाई छुनाले शरीर पवित्र हुन्छ, जसलाई ढोग्नाले सारा रोगहरू नासिन्छन्, जसको जल मस्तकमा सेचन गर्यो भने यमराज पनि डराउँछ, जसको पत्र शिरमा चढायो भने भगवान कृष्णको अत्यन्त नजिकै बस्न पाउने गराउँछिन्, भगवानका चरणकमलमा चढाइयो भने मुक्ति दिलाउँछिन्। त्यस्ती तुलसीलाई नमस्कार। जुन मनुष्य हरिको दिन त्यो कामिका एकादशीका दिनभरि रातभरि तिलको तेलमा बत्ती बालिराख्छ त्यस पुण्यको लाख, त्यस पुण्यको एकदमै एकदमै लेखा लाउन त स्वयं चित्रगुप्त पनि जान्नुहुन्न, अर्थात् सक्नुहुन्न। जो जन कामिका एकादशीको दिनमा भगवान कृष्णका सामु दीपदान गर्दछ अर्थात् झलझल बत्तीहरू बाल्दछ, स्वर्गमा रहेका सारा पितृहरू अमृत पिउन पाएर तृप्त हुन्छन्। कामिका एकादशीको दिन अहोरात्र घिउमा अथवा तिलको तेलमा जो बत्ती बालिराख्छ त्यो जन मरेपछि सय करोडौँ करोडौँ त्यस्ता बत्तीको युक्त भएर सूर्यलोकमा जान्छ। मैले कामिकाका एकादशीको त्यस्तो यो महिमा तिम्रो सामु बताएको छु अर्थात् सुनाएँ। त्यसकारण सारा पातक पापहरूलाई हेर्ने यो कामिका एकादशीको व्रत सबै मनुष्यहरूले गर्नुपर्छ। ब्रह्म हत्या पाप गर्नेवाला, भ्रूण हत्याको पाप पनि विनाश गर्नेवाला, ठुलो पुण्यको फल दिने यो कामिका एकादशीको व्रतले मरेपछि स्वर्गमा स्थान दिएर उहीँ बसाउँछ। जो जो जनले यस कामिका एकादशीको महात्म्य अर्थात् महिमा श्रद्धा भक्ति युक्त भएर सुन्दछन् अन्तमा सारा पापहरूबाट छुट्छ र विष्णुको लोक वैकुण्ठमा वास हुन्छ। हरे नमः। ओम श्री कृष्णचन्द्र भगवानको जय होस्, वासुदेव भगवानको जय होस्। यस्तो कामिका एकादशीको व्रत हामी सबैले गर्न अत्यन्तै जरुरी छ। त्यसकारण पनि यो कामिका एकादशीको व्रत सबैले गर्नुहोला र यो व्रत महात्म्य हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट बक्समा ओम नमः शिवाय, ओम नमो भगवते वासुदेवाय, जय श्रीकृष्ण लेख्न पनि नभुल्नुहोला। र यस्तै धार्मिक कथाहरू, प्रसङ्गहरू, महात्म्यहरू सुन्नका लागि हाम्रो शास्त्री सन्तोष लेखको युट्युब च्यानल पनि सब्स्क्राइब गर्न नभुल्नुहोला। ओम नमो भगवते वासुदेवाय।